साथीहरू, तपाईहरु सबैलाई स्वागत छ मेरो खेमकुमारी युट्युब च्यानलमा। आज म तपाईहरु समक्ष राईतो रेसिपि लिएर आएको छु। यो राईतोको रेसिपि चाहिँ मैले पहिलो पटक घरमा गएको बेला खाएको थिएँ। मेरो घर चाहिँ अछाम, अनि अछामीहरूको एकदम स्पेसल र फेभरेट फुड भनेको राईतो पनि हो रहेछ। अनि त्यतिखेर मैले खाएको थिएँ। अनि आज चाहिँ म पहिलो पटक आफै बनाएर ट्राई गर्दैछु। यसको लागि मैले हल्का पाकेको काँक्रा धोई पखाली गरेर लिएको छु। यो काटेर अनि यो भित्रको काँक्राको गुदी निकाल्दैछु। यो काँक्रा पाकेको भएको हुनाले यसको छाला पनि अलिक कडा हुन्छ, त्यस भएर मैले यसको छाला पनि केलाएर लिएको छु। गुदी र छाला निकालिसकेपछि यो बिचको भाग हुन्छ, यसलाई चाहिँ हामीले कोरेसोमा कोर्नुपर्छ। मैले चाहिँ यो कोरेसोमा कोरेर मसिनो बनाउँदैछु। यो चाहिँ अलि मोटो मोटो बनाएर कोरे पनि हुन्छ। मैले चाहिँ मसिनो बनाएरै कोरेको छु। मसिनो भयो भने दहीमा एकदम राम्रोसँग मिलाउन सजिलो पनि हुन्छ। यो सबै काँक्रा कोरिसकेपछि यो काँक्राबाट निस्किएको पानीलाई मैले एउटा छुट्टै भाँडोमा राखेको छु। काँक्रामा धेरै पानीको मात्रा हुने भएकाले यसमा धेरै पानी निस्किएको थियो। मैले त्यो पानीलाई सबै नितारेर अर्को भाँडोमा राखेको छु। काँक्राको पानी नितारिसकेपछि अब यसमा म दही राख्दैछु। काँक्रा कति छ अनि कति बनाउने यो राईतो, अनि त्यही अनुसार दहीको मात्रा राख्नुपर्ने हुन्छ। मैले यो काँक्रोलाई आवश्यक पर्ने जति दही राखिसकेको छु। अब यो दही राखिसकेपछि यसमा थोरै नुन मिलाउनुपर्छ। अनि नुन मिलाइसकेपछि यसलाई मजाले मोल्नुपर्छ। यसलाई राम्रोसँग मिलाइसकेपछि यसलाई आवश्यक पर्ने मसलाहरू तयार गर्नुपर्ने हुन्छ। मसलामा खुर्सानी, जिरा, धनियाँ, टिमुर, लसुन राखेर मैले पेस्ट बनाएर यसको माथि राखेर झान्न जाँदैछु। अब यसमा मसलाहरू राख्ने अनि मसला राखिसकेपछि माथिबाट तेलमा मेथी फुराएर झान्नुपर्ने हुन्छ। मैले चाहिँ यो झानेर पनि देखाउँदैछु। यसलाई झानेर फेरि राम्रोसँग मिलाउने। यति गरिसकेपछि यो राइतोको रेसिपि तयार भइसक्यो। यो चाहिँ म खाएर पनि देखाउँदैछु, एकदम टेस्टी भएको छ। यो राइतोको रेसिपि तपाईहरुलाई कस्तो लाग्यो, तपाईहरु कसरी बनाउनुहुन्छ, कमेन्ट बक्समा एउटा कमेन्ट अवश्य गर्नुहोला। मेरो भिडियो अहिलेसम्म हेरिदिनु भयो यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। अनि मेरो YouTube channel like, comment, share र सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।